सिकारी पनि हो, गोठालो पनि, मेरो वस्तु पनि नाश गर्ने।
हो।
यो काम त्यताडे आएको क्या मलाई, कसैले सिकाएर होइन, म आफसे आफ गर्दै जाँदा बुढाहरूले सहयोग गर्नुभयो। पछि 5-7 दिनपछि ओहो यो केटो एक्लै यस्तो काम अवस्था गर्न हामी जाऊँ भनेर बुढाहरू आएर लाइमेली गरेर
यहाँको के बाघसँग जम्काभेट भएको छ?
किन नआउनु, बाघको नेटो त्यो चर्ने गौरो त्यहाँ मृग बाघ चर्ने बाटै त्यही हो।
हजुर।
त्यसो भएर अहिले त्यता जान्छ उहाँहरूलाई अहिले देखाउँछ त्यहाँ पनि ठाउँ बस्नुहोस्, यो तपाईँहरू यसरी बस्नुहोस् भनेर उहाँ म देखाउँदैछु, म देखाउन आएको।
हो हो
हुन त म अहिले पच्याउने मान्छे छैन कसैले, तर चाहिँ म देखाउन आएको सशस्त्र एसबीले भनेर तपाईँले देखाइदिनु ठाउँ भनेर म आएको।
हो।
र अरू अब 3-4 जना मरे, 5 जना मरे खायो, पोहोर 75 यो 76सम्म 6 जना मान्छे खाइसक्यो।
टोटल एक वर्षको अन्तरालमा 6वटा बच्चा खायो।
खायो,
मान्छेले के रगत मात्रै खाएर छोड्ने मासु नै खाएर
मासु नै खाएछ, यो सन्नी पनि खाएछ, यो साप्रा मासु नै खाएछ।
है?
हाम्रो यो
मान्छे पुगिहाल्यो, छोडेर हिँड्यो, फेरि तलै झरेछ।
वडा अध्यक्षज्यूको
रातभरि त्यहीँ बस्यो।
के छ सुरक्षा अब तपाईँ
बिहान उठेपछि ती नाति नातिनी बा बा बाघा खोरम बाघ परेछ भन्दै आयो। म मुख धुँदैछु 5 बजे। ल ल ठिकै छ, त्यो कहाँ जान्छ र उम्किएर अब परेपछि पऱ्यो, त्यो बाटो छैन त्यसको जाने।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
त्यो बाघ पऱ्यो, त्यहाँदेखि मैले त्यो काम छोडिदिएको थिएँ, अहिले बिर्सिएको। अहिले 53 वर्ष भयो। यो अहिले मान्छेको क्षति पुर्यायो, रेन्जर वनको जङ्गल रेन्जर आएर तपाईँको कोही पुराना मान्छेहरू यो पुराना खोर बनाउनुहोस्, हाम्रो यो जाली खोर परेन, तपाईँहरूले आफूले काठे खोर बनाउने कोही अनुभवी मान्छे छन् भने खोजेर ल्याउनुहोस्, बनाउनुहोस् भनेर उहाँ आएर कराउनु भयो। अनि मैले अनि बुढाहरू खोज्दै गयो, केटाहरू कोही पनि देखेनन् भेटेनन्। हेरी बुढाले बनाएको छ जमानामा, यिनले पारेका पनि हुन् भनेर सबै आएर मैलाई कराउन थाले। यहाँ अहिले 5वटा खोर बनाउनु बाँकी छ, माग छ।
अहिलेसम्म अहिले चाहिँ एउटा बनाउनु भएको छ, कति दुईटा बनाउनु भएको छ।
दुईवटा बनाइसकेँ,
एउटामा चाहिँ पारिसक्नुभयो।
पारिसकियो।
लगभग कति ठुलो थियो?
त्यो 90-100 किलो कति थियो
90-100 किलो। के लाग्छ जुनलाई तपाईँले जालमा पार्नुभयो, पासोमा पार्नुभयो, त्यसले नै अगाडिका बच्चाहरूलाई मारेको हो या के लाग्छ तपाईँलाई?
त्यहाँभन्दा हजुर त्यसले त्यो भाले हो हजुर, भालेले मार्दैन बच्चा, यो पोथीले मारेको छ। बच्चा जति छ पोथीले मारेको छ।
भनेपछि त्यो निर्दोष थियो।
निर्दोष नै सम्झिनु पऱ्यो। त्यो जाने बित्तिकै पोथी आएर डुक्रिन थाल्यो, त्यही वरिपरि नै त्यो पोथी आएर गर्न थाल्यो। अहिले बच्चा लिएर हिँडेको छ। अब वनमा जङ्गलमा वस्तु लैन्छ, गाई गोरु भैँसी पाडा अहिले बन्दै छ, घर घरै चिया छ, बाख्रो थुजे बाख्रै लान्छ, घरै पिँढी बाँध्या बाख्रो लैदियो अनि बच्चा लान्छ। यसको काम केही छ, जे भेट्यो त्यही खाइदिन्छ। आज तपाईँ हामी जस्तो अलि ठुलो मान्छेलाई सकेको छैन, बच्चालाई बोकेर लाने जति त्यो आएर बनायो, बच्चालाई लगायो खुवायो उसले, बच्चा लिएर हिँडेको छ बाघले। त्यसले गर्दाखेरि ज्यादाजी भयो यहाँ।
योभन्दा पहिला पनि यस्तो घटना थियो कि बुवा यो पहिलो?
यो 23 सालमा भएको, 2023 सालमा दुईवटा बच्चा खाएको, एउटा यहीँ 7 नम्बर वार्डमा भकुन्तोक, एउटा सार्कीको, एउटा हेर त्यो नागनानीमा नैयाको बच्चा क्या खाएको एक साल। त्यो साल मेरो हिउँदा क्षति पुर्याएर मैले खोर बनाएर थापेको। म सिकार नै गर्थेँ जमाना, 18 सालदेखि सिकार गरेर हिँड्थेँ म। मलाई बाघै लिएर बाँदरले सताएर त्यो बेलामा पनि। अनि म 4 नम्बर अहिले यो 2 नम्बर झरेको 41 वर्ष लाग्यो। यहाँनिर त्यो सानो सुन थियो, अहिले आएर मलाई खोजेर आइरहेका छन् मान्छे।
यहाँको के बाघसँग जम्काभेट भएको छ?
किन नआउनु, बाघको नेटो त्यो चर्ने गौरो त्यहाँ मृग बाघ चर्ने बाटै त्यही हो। त्यसो भएर अहिले त्यता जान्छ उहाँहरूलाई अहिले देखाउँछ त्यहाँ पनि ठाउँ बस्नुहोस्, यो तपाईँहरू यसरी बस्नुहोस् भनेर उहाँ म देखाउँदैछु, म देखाउन आएको।
हजुर। हो हो
हुन त म अहिले पच्याउने मान्छे छैन कसैले, तर चाहिँ म देखाउन आएको सशस्त्र एसबीले भनेर तपाईँले देखाइदिनुहोस् ठाउँ भनेर म आएको।
हो।
र उहाँहरूलाई
तपाईँलाई थाहा छ बाघ कुन बाटो हिँड्छ, के गर्छ र त्यसलाई कसरी आफ्नो जालमा पार्नुपर्छ भन्ने कुराहरू चाहिँ यो जसरी जङ्गलमा स्पेसली वन कार्यालयका कर्मचारीहरूलाई स्पेसली ट्रेनिङ दिइन्छ यसको, होइन?
हजुर हजुर
तपाईँलाई त केही पनि थाहा छैन यसको अनुभव, तर पनि तपाईँको एउटा एक्सपिरियन्सले तपाईँले काम गरिरहनु भएको छ होइन?
गरिरहेको छु।
तर तपाईँलाई लाग्दैन यो वन कार्यालयका कर्मचारीहरू कहाँ सुतेर बसिरहेछन्? तपाईँले काम गरिरहनु भएको छ जुन वन कार्यालयका कर्मचारीहरूले गर्ने काम चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अब उहाँहरूले आदेश दिएर मात्रै हामीले गरे हो, नत्र हामीलाई त्यो वास्ता वास्तै थिएन।
उहाँहरूले आदेशभन्दा पनि कतिको आइरहनु भएको छ, उहाँहरूको काम हो नि त यो त।
होइन, उहाँहरू 3-4 पटक चाहिँ यो पहिलो खोर बनाउँदा आउनुभयो। रेन्जरहरू डेफुहरू सबै आएर मेरो अन्तर्वार्ता फोटो सारा लिएर जानुभयो। त्यहाँ पछाडि पल्तिर जानुभयो, त्यहाँ पनि त्यही अन्तर्वार्ता हो। अनि सिडिओ साहब आउनुभयो, आसी बा बुढा बा खाजा खाने भनेर स्वागत गरेर जानुभयो।
तपाईँले यत्रो मेहनत गरिरहनु भएको छ, तपाईँलाई खाजा मात्रै कि वन कार्यालयबाट केही पुरस्कारहरू, केही इनाम, केही कुनै कुराहरू छैन?
होइन, केही नै मिलेको छैन, छैन।
के भन्नुहुन्छ तपाईँ?
अब के भन्ने, उहाँहरूले
जुन काम वन कार्यालयका कर्मचारीले गर्नुपर्ने काम तपाईँले गरिरहनु भएको छ भने तपाईँ त सारा काम छोडेर लागिरहनु भएको छ नि कसैको ज्यान बचाउनको लागि।
लागेको छु। हो नि त,
हुन त तपाईँ यो गाउँको एउटा जान्ने बुझ्ने होइन व्यक्ति भएको नाताले तपाईँले गरिरहनु भएको छ, तर पनि अब यसरी त सधैँ चल्दैन होइन?
हजुर गरिरहेको छु, हजुर चल्दैन। हजुर
केही भन्न चाहनुहुन्छ?
के भन्ने सर, अब उहाँहरूले ल तपाईँलाई केही स्वागत भने ठिक छु, नभए अब मैले केटाहरू लिएर काम गरिराखेको छु। केटाहरू आउँछन्, काम भएपछि म बोलाउँछु, तुरुन्तै मैले भनेपछि आइहाल्छन् केटाहरू।
तपाईँलाई लाग्दैन अब वन कार्यालयले यस्तै खालको विभिन्न ठाउँमा घटनाहरू घटिरहेछन्, त्यो ठाउँमा तपाईँलाई यदि जागिरीमै राखिदियो भने त तपाईँले धेरै आइडियाले धेरै काम गर्न सक्नुहुने रहेछ भन्ने देखियो।
हजुर घटिरहेछ।
उहाँहरूले पनि पुष्टि गर्नुभयो होइन?
गर्नु
उहाँहरूका आफ्ना कर्मचारी भन्दा पनि तपाईँलाई विश्वास गरेर छोड्नु भएको छ भने तपाईँका केही छन् भनाइहरू, माग केही छ
सोध्नु भएको छ, हो हो त्यो त। अरू खास केही छैन, छैन माग मेरो। अब उहाँहरूले लो भने ठिकै छु, नभए अब गामलेले यो गरिदिनुहोस् भने हजुर
गाउँको लागि जे गर्नुपर्ने हो सपोर्ट गर्छु भन्ने तपाईँको भनाइ?
उहाँहरूले पनि यो काम गर्नुहोस् बा भनेर यहाँ सशस्त्र एसबीएन कराहन्, तपाईँको हरजना आउँछ बा भने नि त्यति हो। बाहिर नि हामीले बाला गर्ने छ भनेर अस्ति केदार रेन्जर डेफु साहब आउनुभएको थियो। हामीले तपाईँलाई गर्ने छ बा भने गर्ने नगर्ने उनीहरूको हेर्दै जाऊ।
के हो हेर्दै हो मैले। कति उमेरको हुनुभयो बुवा?
म अहिले 77 वर्ष।
77 वर्ष।
हजुर
के जमानामा जागिर खानु भएको थियो? के थियो पेसा व्यवसाय?
मैले जागिर, म गोठालो सिखारी पनि हो, गोठालो नै मेरो वस्तु पनि नाश गर्ने यो काम त्यताडे आएको क्या मलाई, कसैले सिकाएर होइन, म आफसे आफ गर्दै जाँदा बुढाहरूले सहयोग गर्नुभयो।
हो।
पछि 5-7 दिनपछि ओहो यो केटो एक्लै यस्तो काम अवस्था गर्न हामी जाऊँ भनेर बुढाहरू आएर लाइमेली गरेर खोर उभ्याइएको हो जमानामा सायद त्यही सालमा। त्यहाँदेखि ठप्प भएको थियो, बन्द भयो। त्यसमा 3टा पारेको हो भाग, त्यहाँ ठप्प भएको थियो। त्यो साल मान्छे नि खाएको। अहिले चाहिँ खास खोज्दै आएको मलाई
अहिले जतिजना बच्चाहरूलाई बाघले हमला गर्यो, जसको ज्यान गयो होइन, ती बच्चाहरू लगभग कति उमेरका थिए होला?
गयो। अब कोही त्यो 3 वर्षको थियो यहाँको बच्चा, त्यो 7 वर्षको थियो, अस्ति खाएको 7 वर्षको।
एउटा 3 वर्षको, एउटा 7 वर्षको,
एउटा 10 वर्षको अलि माथि खाएको।
एउटा 10 वर्षको।
हजुर
जुन जुन बच्चा खायो, छोरा थियो कि छोरी थियो?
हजुर छोरा,
सबै तीनवटै बच्चा छोरा छोरा।
छोरा छोरा। एउटा उहाँ उतापट्टि यही भानुमा उता चिसो पानी भन्ने ठाउँमा पोहोरै खाएको, एउटा चाम्बासमा बच्चै खाएको।
भनेपछि तपाईँको भनाइ उसले जति पनि अहिले बाघले हमला गरिरहेछ चितुवाले, त्यो चाहिँ छोरै छोरालाई गरिरहेछ,
छोरै छोरालाई के बच्चा बच्चीहरूलाई 2-3वटालाई कोपार्यो।
बच्चीहरूलाई पनि कोपारेछ।
एउटा बच्चा घाइते भयो, आँगनवाडी नै कोपारे हो, त्यो सन्चो भयो। एउटा बच्ची नि सन्चो गरेर ल्यायो, कोपारेको मात्रै हो। र अरू अब 3-4 जना मरे, 5 जना मरे खायो। पोहोर 75 76सम्म 6 जना मान्छे खाइसक्यो।
टोटल 1 वर्षको अन्तरालमा 6वटा बच्चा खायो, जसमध्ये 6वटै पुरुष होइन, जुन बच्चा चाहिँ।
खायो। एउटा बच्ची चाहिँ बच्ची हो, 9-10 वर्षको चाहिँ भगुतकोमा यही वाडा 2 वाडाको हो, त्यो चाहिँ बच्ची हो, छेत्रीको नातिनी हो।
हजुर, तपाईँलाई के लाग्छ जस्तो उसले केटैलाई मात्र हमला गर्ने होइन, छोरा छोरालाई मात्रै हमला गर्ने, छोरीलाई हमला नगर्ने देखियो नि त यो हेर्दाखेरि त होइन।
त देखियो।
छोरीलाई कोपर्यो तर त्यति भयानक तरिकाले जस्तो मृत्युकै मुखमा अहिलेसम्म कसै छोरीलाई पुऱ्याएको छैन।
समात्न सकेन, छैन,
छोरा जति पनि मृत्यु भए सबै छोरा मात्रै भए।
छोरा मात्रै भयो।
के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ यो विषयमा?
त्यो कपडाले अलिकति बच्चीहरूको त छोरीको त कपडा अलिक बढी हुन्छ नि, त्यसले गर्दाखेरि लटपटिए त्यो फुत्किन भ्यायो क्या त्यो कपडाले गर्दाखेरि। छोराको त कट्टु र गन्जी मात्रै हुन्छ, झ्याप्पै समात्न पायो।
कहाँ समात्छ बाघले सुरुमा बुवा?
बाघले यहीँ समात्छ, यहीँ घपै।
घेक्रो?
अब यत्र दारा हुन्छन्, दोहोरो माथि तल चारवटा दाराले घरेप्पा बनाएपछि फुटाइहाल्छ नि।
हजुर।
तपाईँले अहिलेसम्म सबै घटनामा जोडिनु भएको छैन, छवटै घटनामा जोडिनु भएको छैन।
हजुर
छवटै घटनामा जोडिँदा कहाँनिर तपाईँले हेर्नुभयो उसले चाहिँ मोस्ट यो एट्याक गरेको ठाउँ चाहिँ घाँटी नै हो?
घाँटी नै हो, यहीँ नै पक्रिन्छ।
हजुर।
कुकुरलाई चाहिँ यताडि यताडि सक्दैन, अगाडि हिँडी। मान्छेलाई चाहिँ अगाडि हिँड्यो, गाई बस्तुलाई नै हिँड्यो, कुकुरलाई चाहिँ पछाडि हिँड्यो, सक्दैन नि कुकुरलाई अगाडि हिँडी झम्टिन। ल हेर्नुहोस्, उसको नि नग्र दारा हुन्छ, त्यसो भए हुनाले आक्रमण गर्छ। कुकुर नै भर्सके त जाइहाल्छ। त्यसले गर्दाखेरि मान्छेलाई अगाडि नै झाम्टो यहीँ हो, बाख्रो गाई पाडो अगाडि नै समातेर यहीँ नै मारिदिने हो।
अब जसरी एउटालाई पार्नुभयो होइन, अब यो जुन हमला गरिरहेछ त्यसलाई त तपाईँले अझै समाउन सक्नु भएको छैन।
हजुर। सकेका छैन, सकेका छैन।
के छ सम्भव कतिको?
होइन, यसलाई प्रयास मैले लागेर गर्छु। यहाँ मान्छेले मलाई टेवा दिएन, यो वार्डवासीले मेरो पछि लाग्छ भने यसलाई निर्मूल बनाउन सकिन्छ। मैले अब बोकुवा घुम्तीखोर बनाइदिन्छु भनेको छु। यहाँ कोही तात्दैन घुम्तीखोर। अब जस्तै नेटो आज सशस्त्र बस्छ यहाँ, त्यहाँ बस्छ, अनि त्यो उतापट्टि अस्ति घात गरेको ठाउँ बस्छ। म नेटो देखाइदिन्छु उनीहरूलाई, त्यो त्यो ठाउँमा बस, भरे 4 बजीदेखि आएर बाख्रो बाँधेर भनेर म सिकाउन आएको उनीहरूलाई। म नि एउटा लोकल सिकारी हुँ, उनीहरू तालिम प्राप्त भएको सिकारी। हेर्नुहोस्, म सिकाउन आएको।
हस् त बुवा, तपाईँले जुन समाजको लागि गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ होइन, तपाईँलाई साँच्ची हामी सम्मान गर्न चाहन्छौँ र अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। के अरू के भन्ने सर, त्यही नै हो मेरो कुरो।
हस्, thank you, thank you.
बाघ त अब ठुलै छ, देख्दा चेउटो देख्दा ठुलै देखिन्छ, अगाडि पछाडि सानो देखिन्छ,
अनि ठुलो हुँदो रहेछ अब हामीले पनि देखियो होइन, ठुलो टाउको पनि हो।
ठुलो हुन्छ नि।
अनि र फेरि त्यो बाघको खोरबाट वन कार्यालय लिएर आएको एउटा खोरमा
आफूले कसरी कम्फर्टेबल दुई दुईजना बस्ने बनाउनु पर्यो नि त त्यहाँ त।
जाने क्रममा पनि त्यो खोल्दाखेरि त्यो यस्तो स्पिडले गएर ठोक्ने रहेछ क्या,
घरै टाउको ठोकिएर टाउकै काटे बाघ निस्किँदा।
त्यस्तो स्पिडले निक्लिने रहेछ।
सुन्नु भएन? पल्सुलाले पनि खाना बनाउनु।
रातिको लागि चाहिँ एम्बुस थाप्न खोजेको। जस्तो अब राति चाहिँ अब हामीले बाख्राहरूको चाहिँ व्यवस्था गरिसकेका छौँ, वडा अध्यक्षज्यूले गर्नुभएको छ।
ए
त्यसलाई चाहिँ अब हामीले चाहिँ दुईतिरवटा चाहिँ के अरे बिचमा चाहिँ हामी बाख्रा राखेर अनि हामीले चाहिँ एम्बुस थाप्ने चाहिँ गर्न लागिरहेको छौँ अहिले। अब अहिले चाहिँ त्यसको लागि चाहिँ अरू ठाउँ पनि हेर्दैछौँ, कुन कुन ठाउँमा चाहिँ राम्रो हुन्छ त्यो गर्न चाहिँ खोजिरहेको छौँ।
अहिलेसम्म कति 5 जना खायो होइन?
हजुर, 6जना
5 होइन 6 पुग्यो।
6 जना पुगिसक्यो है?
छजना भयो
बच्चा मात्रै हो खाने यसले?
ओहो।
बच्चा बच्चा।
6जना भइसक्यो।
सबभन्दा बढी उमेर भनेको कति थिए?
अब 6-7 जना घाइते
12 वर्ष।
13को त मरेन, 12को त
भए कोपार्यो,
12को चाहिँ मरेन, घाइते भयो।
10सम्मका
घाइतेहरू कहाँ हुनुहुन्छ अहिले?
घर घरमै छन् उपचार गरेर घर।
घाइतेहरू त आफ्नो आफ्नो घर।
ए
त्यो दिउँसोको समयमा भएको छ कि प्रायः रातिको समयमा?
बेलुका ठिक 5:30 बजे
पुरा।
हजुर।
साँझको।
6 बजे, त्योभन्दा पहिले भएको छैन।
छैन है?
बच्चाहरूलाई आक्रमण 5:30 बजे पछाडि भयो।
घाम डुबेपछि मात्रै उसले परिचालन गरिहाल्छ। चालु हो, कहाँ छ नेटो हेऱ्यो, कहाँनिर बच्चा छ गयो समात्यो, त्यस्तो भइरहेको छ।
हजुर। प्रत्यक्ष देख्नु भएको छ तपाईँहरूले त्यो समातेको बच्चाहरूलाई?
किन नदेख्नु, प्रत्यक्ष देखेर गर्ने के, उसले लैहाल्यो त्यहाँ गएर मारिदिइहाल्यो।
हजुर
अस्ति त मान्छे यति बच्चा यति साप्रेको सन्नी पनि खाएको
प्रत्यक्ष यस्तो हो, प्रत्यक्ष हामीले आफै देखिएन होइन।
हजुर हजुर
ऊ त्यहाँ पनि त्यहाँ दसैँको बेलामा पिङ खेल्दै रहेछन् कि, त्यहाँ 3जना पिङ खेलिरहेको, 3टा बच्चामा अब त्यो चाहिँ अलिक पर बसेको रहेछ, एउटाले त पिङ हल्लाउने भयो, अनि त्यो पर बसेको, त्यो पर बसेकोलाई टिपेर लगेछ कि अरूले देखेर।
हजुर हजुर। हो।
अनि त्यहाँबाट त्यो फेरि अलि लठ्याङ्ग्रो रहेछ कि मान्छे, सुस्त मनस्थिति जस्तो।
ए
अनि पछि अलि ढिलो भन्दाखेरि अनि अरू मान्छे खोज्न गएर अनि त्यसरी देखायो। अरूले त कहाँ देख्ने, त्यही नजिक हुनेले देख्ने भयो। अनि त्यहाँको चाहिँ दुई बहिनी रहेछन् होइन, अस्ति कार्तिक 2 गतेको घटना।
नजिक उनले।
हजुर।
त्यहाँ चाहिँ दुई बहिनी आफ्नो घरमा लाइट नभएको होइन, लाइट मोबाइल चार्ज गरेको घरबाट त्यो चार्ज लिएर फर्किँदाखेरि अनि बाघले फालिदिएछ कि तलतिर।
ओहो।
अनि बहिनीले उत्तिखेरै पछाडि गएर फर्केर अनि भनेपछि त्यो त्यही घरको भाइ आएर अनि रेस्क्यु गरे तिनीहरूलाई तुरुन्तै। त्यही भएर ठुलो घटना हुन पाएन, उपचार गरेर नि आइसकेको छ डिस्चार्ज भएर।
उसलाई त राम्रो भइसक्यो।
अब यहाँको चाहिँ अस्ति के भयो भने त्यो चाहिँ एक्लै रहेछ कि, एक्लै रहेछ।
ए
अब घरमा कोही नभएको त्यो जङ्गलको छेउमै त्यति बेला आएर लिएर गएछ।
घरमा भएको हजुरआमा भित्र बसेर खाना पकाउन लागेछ, त्यो बच्चो त्यहाँ खेलिरहेको, खेल्दा खेल्दै अनि 6 बजे 5:30 बजे लैहाल्यो। 6 बजे त कोलाहल भयो, रात परिहाल्यो। अनि ए रुवाबासी परेको छ बा, त्यहाँ बाख्रो थापेर आउनुभयो खोरमा भन्यो। अँ भने। भनेपछि रुवाबासी परेको छ, बच्चो हरायो भनेपछि त्यो दिउँसो नि मैले देखाएँ नि कतै नि, त्यो बच्चो घरतिरै हुनुपर्छ भनेको। ठ्याक्कै त्यहाँदेखि लाइट बालेर आयो, कोलाहल गऱ्यो कान्छाले, यता चौकीतिर फोन गर्यो, सारा गरेर गएर सबै जमघट भए। आखिर त्यही घरौडी सुरेर लगेछ, कट्टु कपडा लगाएको बिचरा त्यो फाँडेको थियो, त्यो कट्टु जरि त्यहीँ फुक्लिएछ, घिसारेर लगेको, यहाँ समात्यो, घिसेर टाउनी हालेर लगेर उहाँ पल्तिर मजासँग खाएको, फेला पाऱ्यो राति नै, र राति नै लगिहाल्यो।
मान्छेले के रगत मात्रै खाएर छोड्ने मासु नै खाएर
मासु नै खाएछ, यो सन्नी पनि खाएछ, यो साप्रा मासु नै खाएछ।
है?
हजुर, हाम्रो एपिएफको वडा अध्यक्षज्यू र उहाँ तिनजना।
मान्छे पुगिहाल्यो, छोडेर हिँड्यो, फेरि तलै झरेछ। रातभरि त्यहीँ बस्यो।
के छ सुरक्षा अब तपाईँले के
बिहान उठेपछि ती नाति नातिनी बा बा बाघ खोरमा बाघ परेछ भन्दै आयो। म मुख धुँदैछु 5 बजे। ल ल ठिकै छ, त्यो कहाँ जान्छ र उम्किएर, अब परेपछि पऱ्यो, त्यो बाटो छैन त्यसको जाने भने। अनि चिया पिएँ अरे त गएको मान्छे कोलाहल सारा थुप्रो बाघ करस गएको यताडि पसेको हेर्नुहोस्। अनि त्यहाँदेखि बाख्रो नि समातेछ, खोर लग भइहाल्यो। फेरि यसरी फर्किएर जुन मुखमा पसेको त्यसरी फर्किने ठाउँ छैन, यसरी फर्किएको, फर्किएर उही मुखमा ठ्याक्क बसेको गर गरेको छ है। त्यहाँदेखि जिल्लाडे आएर खोर थापेर हाल्यो, लगिहाल्यो, लग्यो भाले।
ल, कत्रो थियो, कत्रो थियो? चितुवा हो कि बाघ हो त्यो?
ठुलो थियो, चितुवा हो, चितुवा, यहाँ पहाडिया चितुवा हो, बाघ होइन।
अँ,
बाघ त ठुलो डढाको हुन्छ नि, डढाको होइन त, यहीँको।
बिरालोभन्दा अलिक ठुलो थियो
कता कहाँ बिरालो भन्नु, 80-100 किलो घटी थिएन, ठुलो, अझ त्योभन्दा त्यहाँ बढी अस्ति परेको
भनेपछि त ठुलो भयो।
कतिवटा अहिलेसम्म तपाईँले
होइन। जमानामा अघिको कुरा अब गर्ने हो भने 23 सालमा पारेको मैले एक्लै खोर बनाएर, त्यहाँ पछाडि एकैचोटि अहिले हो।
खोरमा चाहिँ के युज गर्नुहुन्छ त्यसलाई?
बाख्रो, बाख्रो थाप्नु, अँ बाख्रो थाप्नु, हजुर
बाख्रा, हजुर, बाख्रा राखेर। हजुर,
अहिले पनि छ तपाईँसँग त्यो खोर? कहाँ छ अलि?
त्यहीँ छ नि अहिले हेरौँला, खोर उहाँ पनि छ, दुईवटा बनाएको छु मैले अहिले हाल।
अहिले बनाउनु।
प्रयास मिडिया।